हाई एभ्रिवान, आज हामी जाँदैछौँ लेटाङ। लेटाङदेखि माथि समला डाँडा। सबैजनाले प्रायः भिडियो हालिसक्नु भएको छ है, हामी नै लास्ट हो जस्तो लाग्दैछ। अनि हामी गयौँ लेटाङ हुँदै। यो लेटाङ आउनुभन्दा अगाडिको बाटो म देखाइदिन्छु। हेर्नु कति धेरै अप्ठ्यारो छ बाटोहरू बन्दैछ, तपाईँहरू पनि धैर्यको साथ आउनुहोला। अनि यो हामी लेटाङ पुग्यौँ है, यो लेटाङ बजार हो। अब लेटाङदेखि हामी सिधै माथि जाँदैछौँ। यो भिडियो चाहिँ हामी तपाईँहरूको लोकेसनको लागि राखिदिएको, हामीले पनि लोकेसन हेर्दै जाँदैछौँ। यहाँ हेर्नु त हामीले पोको पन्ध्रो बोकेर गएको छौँ, किनभने हामी ड्राई पिकनिक हो नि त। अनि लेटाङदेखि माथि हामी उकालो चढ्यौँ। हेर्नु बाटो चाहिँ अलिकति अप्ठ्यारै छ है। लोकेसन भिडियो हेरे तापनि बाटो झुकिन्छ नि त, सो बाटो हामीले सोध्दै जाँदैछौँ। यहाँनिर पिच भयो भने बाटो चाहिँ एकदमै क्रिटिकल छ अरे है माथि चाहिँ। अनि यहाँ बिचमा चाहिँ हामीले रोकेर यसो इन्जोय गऱ्यौँ, किनभने एकदमै राम्रो दृश्य देखिएको थियो। अब हुन्छ खेल सुरु। यहाँ हेर्नु त बाटो राम राम, कतिचोटि लडेको त भिडियो बनाउनु पाएको छैन होइन। कस्तो धेरै क्या बाटोहरू एकदमै नराम्रो छ। झन् बर्खा टाइममा त मान्छेहरू कसरी घुम्छ होला है। अहिले हेर्नु न यस्तो हिउँदमा त यस्तो छ, कस्तो नराम्रो बाटो लागेको है। बिचबिचमा चाहिँ अलिकति राम्रो बाटो फेरि त्यस्तै आउँछ है। यहाँनिर हाम्रो चाहिँ जिउ दुखेर हामी गलेर चाहिँ यहाँ बिसाइरहेको छौँ। अनि त्यही बिसाएको मौकामा सट्ट मैले चाहिँ भिडियो लिएको यो भ्यू चाहिँ है। अनि हेर्नु न नसकेर मैले चाहिँ त्यहाँ कुदाउनु नसकेर होइन, कस्तो धेरै उयो थियो नि त। अनि यहाँ दुईजना मिसहरू हिँड्दै हुनुहुन्छ, कोही चाहिँ पछाडि कोही अगाडि। हामीलाई चाहिँ किन गाह्रो पनि भएको भने हामी चाहिँ तल हाइवे मात्र कुदाउने बानी भएको नि त, यस्तो उकालो ओह्रालो यस्तो बाटोमा त अफरोड बाटोमा त हामी कुदाउन नसक्ने हो नि त। सो त्यही भएर पनि हामीलाई गाह्रो भएको है। कतिचोटि त हामी रोक्दै डोर्याउँदै हिँड्यौँ है, लडेर पनि लड्दै पड्दै पुग्नु आँट्यौँ नि। अब चाहिँ हामी लगभग आउन आँटिसक्यौँ। हामी लडेको त भिडियो बनाएकै छैनौँ, किनभने कसले मोबाइल पक्रिरहेको छ है। ल साथीहरू, फाइनल्ली चाहिँ हामी आइसक्यौँ। समला डाँडा ऊ माथि हो है। यहाँ मिसहरूले बोकेर लाँदै हुनुहुन्छ। यस्तो दामी ठाउँ छ अरे कि भनेर आएको है। यहाँबाट चाहिँ हेर्नु त है, भिडियो बनाएको हामीले है, कति राम्रो छ है। अनि यहाँबाट चाहिँ शान्त वातावरण, एकदमै राम्रो रमाइलो हावा सर आइरहेछ, घाम लागिरहेछ। हामीलाई चाहिँ शान्त वातावरण खोज्दै यहाँ माथि आएको, त्यस्तै नै छ है ठाउँ चाहिँ। हेर्नु त मैले भिडियो बनाएको टिकटकको लागि है। अनि जे होस् रमाइलो भइरहेछ साथीहरूसँग। स्याटरडे पनि यसरी मजाले मनाइयो। कहिलेकाहीँ हामी घुम्नु पनि पर्छ, डुल्नु पनि पर्छ, अझै हामी त प्रकृतिको नजिक पनि जानुपर्छ। यो भनेको चाहिँ एकदमै प्रकृति कुनै छैन क्या त, आर्टिफिसियल, सब एकदमै नेचुरल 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 नै हो है। यो भनेको चाहिँ धेरैजना आइसक्नु भएको थियो, त्यही भएर भाइरल ठाउँ भनेर हामी आएको। यहाँ आएको मेरो एक्सपिरियन्सले चाहिँ म के भन्छु भने तपाईँहरू त्यहाँनिर चाहिँ मजाले पिच रोडमा मात्र कुदाउँदै हुनुहुन्छ भने चाहिँ यत्रो कन्फिडेन्ट बोकेर नआउनु, लडेर परेर पनि तपाईँहरूको चाहिँ ज्यान जोखिममा पर्न सक्छ। सो तपाईँहरू पर्फेक्ट भएर आउनु होला। यो बाटोहरू चाहिँ अहिले यस्तो छ, बन्दैछ बाटोहरू, जे होस् पछिसम्म राम्रो हुन्छ होला है। अब सेकेन्ड भिडियो पनि आउँछ, किनभने कस्तो राम्रो राम्रो भिडियो छ नि त, मेन पार्ट त हेर्नु बाँकी नै छ होला। So bye bye, thank you so much.